Screen locked. 11:29 a.m.
म
तिमीहरूलाई टुँडा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु।
Screen locked.
जय मसीह। फेरि पनि म हजुरहरूको समक्ष एउटा छोटो परमेश्वर येशू प्रभुको प्रतिज्ञालाई लिएर आएको छु। र यो मेरो कथा, यो कथा पनि होइन, यो हामीमा हुने परमेश्वरले हामीलाई गर्नुभएको कुराहरूमा एउटा कुरा यो जो मैले तपाईँलाई अब भन्न आँटेको छु। र यो परमेश्वरले गर्नुहुने अचम्म अचम्मको कुराहरूमा यो चाहिँ एकदम परमेश्वरले हामीमा गर्नुभएको, हामीलाई भन्नुभएको, जब चाहिँ येशू प्रभु माथि चढ्नुभयो तब आत्मामा उहाँले यो भन्नुभएको कुराहरू र यो चाहिँ अहिले पुरा हुँदैछ। र यही पुरा भएको हुनाले म अति आनन्दित छु। परमेश्वरले हामीलाई सम्हाल्नु भएको छ र नै त हामी परमेश्वरमा आनन्दित भएर बस्न सक्नुपर्छ। र मेरो कथा म हजुरहरूलाई सुरु गर्नेछु। मलकपुर धेरैले सुन्नुभएको छैन यो जग्गा। र मलकपुर चाहिँ एकदम धनी अनि खतरा र चारैतिर घरहरू बिल्डिङहरू भएको जग्गा हो। र यही जग्गामा एउटा घरमा चाहिँ एकजना आमा अनि एकजना बाबा हुन्छ। अनि उनीहरूको नाम चाहिँ रोहिणी अनि रिजाल हुन्छ। तर उनीहरू चाहिँ धेरै गरिब अनि उनीहरूले चाहिँ धेरै कुराहरू जोडेको हुन्छ।
कम्ती कम्ती गरेर पनि घरमा सामानहरू जोडेको हुन्छ। अनि उनीहरूको एउटा छोरी हुन्छ जसको नाम चाहिँ सफिना। अनि उनीहरू चाहिँ गरिब परिवारकै हुन्छ। तर त्यो छोरी जन्मेको केही दिनमा नै उसको आमाको देहान्त हुन्छ। अनि उनको बाबाले चाहिँ कान्छी आमा ल्याउनुहुन्छ। अनि कान्छी आमाले चाहिँ जबसम्म उसको छोराछोरी हुँदैन तबसम्म त उसलाई माया गर्छ, तर जब उसको छोरी नै हुन्छ तब सफिनालाई चाहिँ उनीहरूले हेला गर्न थाल्छ। उसको बाउले पनि हेला गर्छ क्या, त आफ्नै रगत हो तर पनि उसको बाउले उसलाई हेला गर्छ। उसको बाउ हाम्रो बुवा जस्तै हामीलाई माया गर्नुहुन्छ, तर ठिक अपोजिट छ। उसको बाउले, उसको बुवाले नै सफिनालाई हेला गरेर खानु नपिउनु बनाउँदछ। अनि यसरी नै जब सफिना स्कुल जानु खोज्छ तर स्कुल जान दिँदैन, उसलाई घरको काम अनि यसलाई उसको आमाले कुटेर घावै घाउ, छुरीले हातहरू चोटै चोट, हातको त्यो छालाहरू काटेर बिचरा रक्ताम्य हुँदै भए पनि काम गर्छ। अनि यसरी नै जब ऊ यसरी नै दुःख सहेर काम गर्दै गरेको हुन्छ तब उसको आमाले उसलाई यति साह्रो कुट्छ कि अब उसको होसै हुँदैन। तर पनि बिचरालाई पानीले छम्काउँदै कुट्दै उसको शरीरलाई कुटेर उनीहरूले त्यस्तो बनाइदिन्छ। गाउँको मान्छेहरू पनि त्यहाँको चाहिँ अलिकति डरलाग्दै भएको कारणले तिनीहरूले त्यस्तो वास्ता गर्दैन। तब उसको आमाले उसलाई कुट्छ अनि घरबाट निकालिदिन्छ। जाडो महिना डिसेम्बरको दिन